नमस्कार। डिभी 2026 का साथीहरू जो सेकेन्ड लेटरको प्रतीक्षामा रहनु भएको छ, यहाँहरूको लागि आजको भिडियो विशेष हुनेछ। पक्कै पनि पछिल्लो समय भिजा बुलेटिन बढे अनुसारै सेकेन्ड लेटर नआउँदै गर्दाखेरि तपाईहरूको प्रतीक्षाको घडी एकदमै बढी भएको छ जनवरी इन्टरभ्यू हुने साथीहरूलाई। र जनवरीमै पनि इन्टरभ्यू नतोकिएका साथीहरू पनि कैयौँ हुनुहुन्छ, 6000 भित्रका साथीहरू। कतिसम्मको जनवरीमा इन्टरभ्यू तोकिएको छ, बाँकी रहेका 6000 भित्रका साथीहरू कहिलेसम्म आइपुग्ला र 6000 भन्दा माथि रहेका साथीहरूको अबको इन्टरभ्यूको पालो कहिलेसम्म रहला? ओके, र इन्टरभ्यू तोकिएकै साथीहरू जनवरीवालाहरू तपाईहरुले के के स्टेप गर्नुपर्ने हुन्छ, साथै भिसा बुलेटिन र सेकेन्ड लेटर सम्बन्धी युएस एम्बेसीमा त्यहाँका नयाँ नियमहरू के के चेन्ज भएका छन् तपाईहरुलाई जानकारी दिनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। पछिल्लो समय डिभीको सेकेन्ड लेटर हेर्ने सर्भर डाउन भएर तपाईहरुले धेरै प्रतीक्षा गर्नु परेको छ। ओके, अब यो समस्याको समाधान भइसकेको छ र जनवरीको इन्टरभ्यू डेट तोकिसकेको छ। जनवरी 8 र 22 मा चाहिँ सबै साथीहरूको धेरैको जो 4600 भन्दा भित्र सेकेन्ड लेटर आएको देखेका छौँ। त्यहाँभन्दा माथिका साथीहरू, 4600 भन्दा माथिका साथीहरूको चाहिँ सेकेन्ड लेटर यो पालोमा आएको छैन, जो 6000 भित्रका र 4600 भन्दा माथिका साथीहरूको। अब उहाँहरूको चाहिँ अब आउने नयाँ भिजा बुलेटिनमा केही दिनभित्रमै डिसेम्बरमा पहिलो हप्तामा नयाँ भिजा बुलेटिन आउनेछ र त्यसपछि उहाँहरूको फेब्रुअरीमा इन्टरभ्यू हुने तरिकाले अब आशा छ। बाँकी रहेको 1400 जति लगभग 4600 भन्दा माथिका 6000 भित्रका विगतमा नै 1300-1400 कै रेन्जमा सेकेन्ड लेटर दिइरहेको हिसाबले यति जति चाहिँ कम्तीमा पनि फेब्रुअरीमा इन्टरभ्यू हुने गरेर दिने सम्भावना एकदम बढी देखिन्छ। जनवरीको जुन इन्टरभ्यू तोकिएको छ, तपाईँलाई म थोरै रिभ्यू गर्न चाहन्छु। भिसा बुलेटिन आएको थियो नोभेम्बर 15 तिर। ओके, नोभेम्बर 15 मा भिसा बुलेटिन आएको, तपाईको सेकेन्ड लेटर कहिले आएको हो भने नोभेम्बर 18 मा। तपाईहरूको यो हेर्न सक्नुहुन्छ सेकेन्ड लेटरमा तपाईले नोभेम्बर 18 2025 भनेर क्लियरली लेखेको छ तपाईको सेकेन्ड लेटरको माथिको। तर तपाईको हातमा पऱ्यो कहिले भने नोभेम्बर 25, 26 मा, यानि कि 10-11 दिनपछि बल्ल तपाईलाई सेकेन्ड लेटर आयो। ओके, जुन 4600 भित्रका साथीहरूको कुरा गर्दैछु, यत्रो 10-11 दिन कुर्नलाई तपाईहरूलाई बडा गाह्रो भयो। हामी महसुस गर्छौँ तपाईहरूलाई, किनभने तपाईहरूले जुन जम्मा भिजा बुलेटिन भएको 3 दिनमै तपाईँको सेकेन्ड लेटर आएको रहेछ नि आखिरीमा, तर तपाईँहरूको हातमा त परेन। 15 को भिजा बुलेटिन 18 मा आउँदै गर्दा 3 दिन मात्रैमै आएको। ओके, यो नआएको कारण चाहिँ बिचमा चाहिँ तपाईँहरूको सेकेन्ड लेटर जुन साइटबाट हेर्नुहुन्थ्यो dvprogram.state.gov जुनबाट हेर्नुहुन्थ्यो, त्यो सर्भर कन्टिन्युज रूपमा नै टेक्निकली प्रब्लम, खुल्नै नमिल्ने, सबै साथीहरूले हेर्ने जुन साइट छ त्यसमा समस्या देखिरहेको थियो। 81 सेकेन्ड लेटर आउँदा मात्रै अनि यहाँहरूलाई बल्ल अहिले चाहिँ फ्रिक्वेन्टली खुलिरहेको छ, यसमा समस्या अहिले चाहिँ छैन। अब सेकेन्ड लेटर थाहा पाउने केही अन्य साइटहरू पनि छन् जुन तपाईहरूलाई म आजको भिडियोमा जानकारी दिँदैछु। अर्को उपाय के छ भने हामीले जहाँ DS-260 हेर्छौँ त्यहाँनिर DS-260 खोल्दाखेरि जुन cac.state.gov, त्यहाँ DS-260 भन्दा तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले भिजा स्ट्याटस चेक गर्नेमा, त्यहाँ तपाईँले केस नम्बर पासपोर्ट नम्बर हालेपछि तपाईँले चाहिँ आफ्नो चाहिँ नेसनल भिजा सेन्टरमा छ वा केसिसीमा छ वा तपाईँको केडियुमा गएको छ, केडियु भनेको काठमाडौँ हैन, यो जानकारी पनि तपाईँहरूले त्यहाँ पाउनुहुन्छ भने अब यो भिजा स्ट्याटस चेक गर्ने पनि केही समय अगाडि हिजोसम्म चाहिँ यो साइट पनि प्रब्लम थियो, यसमा पनि पुरै खुलेको थिएन, तर DS-260 भने खुलिरहेको थियो। ओके, अब DS-260 बाट पनि तपाईँहरूको सेकेन्ड लेटर आयो कि आएन होला भन्ने कुराहरू जानकारी आगामी जुन प्रतीक्षामा हुनुहुन्छ अब थप केस नम्बर भएका साथीहरूको तपाईँहरूलाई जानकारी हुनेछ। DS-260 तपाईँहरूले खोल्नुहोला, आफ्नो केस नम्बर हाल्नुहोस्, आफ्नो थर हाल्नुहोस्, डिभीको कन्फर्मेसन नम्बर हाल्नुहोस्, ओके, डेट अफ बर्थ हालेपछि तपाईँको अनि कोड हालेपछि सबमिट गरेपछि तपाईँको DS-260 को कम्प्लिटेड भनेको चाहिँ पेज खुल्छ। त्यसको तपाईँको राइट साइडमा टप कर्नरमा हेर्नुहोस् त, त्यहाँ माथिपट्टि देखाउँछ तपाईँको चाहिँ केस स्ट्याटस के छ भन्दाखेरि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ छ कि केसिसी छ। काठमाडौँ छ भने तपाईँको काठमाडौँ एम्बेसीमा इन्टरभ्यूको लागि फरवर्ड भइसकेको छ भने अब केसिसीमा छ भने तपाईँको सेकेन्ड लेटर आइपुगेको छैन, भिजा बुलेटिन आए तापनि। ओके, तसर्थ तपाईँले काठमाडौँमा आइसकेको केसहरू तपाईँहरूले केसिसीलाई इमेल मार्फत इमेल गर्नुभए पनि ढुक्कले काठमाडौँमा भनेर लोकेसन देखाएको छ भने त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ केसिसीलाई मेल गरेर पनि सेकेन्ड लेटर थाहा पाउन सक्नुहुन्छ यदि सर्भर चलेन, dvprogram.state.gov बाट हेर्न मिलेन भने। तर अब तपाईँहरूको सेकेन्ड लेटर आइसकेपछि यताको झन्झट त केही गर्नै परेन त्यो त राम्रो भयो, तर आगामी दिनमा यस्तो समस्या पर्यो भने तपाईँहरूले यसरी पनि समाधान गर्न सकिन्छ। तर अब तपाईँहरूलाई अर्को उपाय के छ, तपाईँहरूलाई मेल मार्फत पनि, जसरी हिजो चाहिँ मेलमा पनि तपाईँहरूको चाहिँ फटाफट तपाईँहरूलाई सेकेन्ड लेटर आएको लिङ्क पनि पठाएको थियो। ओके, सेकेन्ड लेटर आयो तपाईँहरूको प्रत्येकको इमेलमा चाहिँ, जहाँ DS-260 भर्दाखेरि यहाँको इमेल जे हाल्नु भएको थियो त्यहाँ चाहिँ मेल आएको थियो। ओके, सेकेन्ड लेटरको यस्तो हुन सक्छ हैन, बेला बेलामा भइरहेको छ यस्तो खाले समस्याहरू। अब जनवरीमा इन्टरभ्यू आइसकेका साथीहरूले के गर्ने त? जनवरीमा इन्टरभ्यू भएका साथीहरूले अब तपाईँहरूले सिधै फोन समातेर तपाईँहरूले सिधै आइओएमको फोन नम्बरमा फोन हान्ने। तपाईँको सेकेन्ड लेटरको केस नम्बर थाहा हुनु पर्यो, कहिले इन्टरभ्यू डेट छ, पासपोर्ट नम्बरहरू फ्यामिलीको राख्ने, एउटा पेन र क्यालेन्डर समातेर तपाईँले फोन हान्ने 0159700001, 0159700001मा फोन हान्ने। त्यहाँ आइओएममा म डिबी विनर हो, मेरो मेडिकल डेट लिइदिनुहोस् भन्ने, उहाँहरूले चाहिँ इन्टरभ्यूभन्दा एक हप्ता अगाडिको मात्रै डेट राखेर उहाँहरूले प्रायः जसो अहिले चाहिँ मेडिकल डेटहरू दिइराख्नु भएको छ। हो, धेरै जनवरीको 8 र 22मा गएर 2 दिनमा चाहिँ जनवरीको डिबीको चाहिँ इन्टरभ्यू छ। पछिल्लो समयको अपडेट एम्बेसीमा के के छ त भन्दै गर्दाखेरि सेकेन्ड लेटर र भिजा बुलेटिन सम्बन्धीमा अहिले ठ्याक्कै यो जनवरीमा फेस गरेको जस्तै सेकेन्ड लेटर चाहिँ एकदमै ढिलो दिने, second letter visa bulletin publish भइसकेको हुन्छ अनि धेरै दिन लगाएर झन्डै झन्डै अब महिनै कट्न लाग्यो लाउन दिन्न कि भन्ने जस्तो अवस्थामा बल्ल आएर सेकेन्ड लेटर दिएको ट्रेन्ड एकदम बढी छ। अब अर्को ट्रेन्ड के छ, तपाईँको जहिले इन्टरभ्यू हुँदैछ त्योभन्दा एक महिना अगाडि नै तपाईँलाई चाहिँ डकुमेन्ट बुझाउन आउनु एम्बेसी भनेर यो चाहिँ इन्फर्मेसन इमेल मार्फत आएको छ। धेरै जसो पहिला पहिला अलि फोनै मार्फत आउँथ्यो भने DS-260मा कुन इमेल हाल्नुभएको छ यहाँले त्यो अनुसार चाहिँ, जस्तै अब जनवरीको 8मा हुने साथीहरूले पनि अब डिसेम्बर 8मै तपाईँलाई डकुमेन्ट बुझाउन आउनु भनेर तपाईँलाई चाहिँ इमेल आउन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। विगतमा डिसेम्बरमा इन्टरभ्यू हुने साथीहरूलाई चाहिँ उहाँहरूको डिसेम्बरको इन्टरभ्यूभन्दा एक महिना अगाडि उहाँहरूलाई चाहिँ डकुमेन्ट बुझाउन आउनु भनेर धेरै जसो डिसेम्बरका साथीहरू सबैले डकुमेन्ट बुझाइसक्नु भएको छ। ओके, एम्बेसीमा। र उहाँहरू अब नोभेम्बरको इन्टरभ्यूवालाहरू सबैको भ्याइसकेको छ इन्टरभ्यू। नोभेम्बर 20मा इन्टरभ्यू भएका साथीहरूको नि हिजो सबैको पासपोर्ट अलमोस्टको आइसकेको छ, भिजा पाइसक्नु भएको छ भने अब डिसेम्बरको इन्टरभ्यूको क्यूमा बस्नुभएको छ भने अर्को अपडेट एम्बेसीभित्रको के छ भने जति भिजा बुलेटिन अपडेट छ त्यति सेकेन्ड लेटर दिएको छैन। यो कुरालाई पनि हामीले मनन गर्न पर्ने हुन्छ र आगामी दिनमा तपाईँहरूको केस नम्बर त्यही अनुसारै जति पहिला सेकेन्ड लेटर आइसक्छ त्यसपछि अनि बल्ल थप अगाडि बल्ल भिजा बुलेटिन बढ्दै जानेछ। यसरी हेर्दै गर्दाखेरि अबको 6000 सम्मको भन्दा बढे पनि भिजा बुलेटिन सेकेन्ड लेटर चाहिँ अर्को महिना पनि यस्तै यस्तै ट्रेनमा 1400-1500 गर्दाखेरि बल्ल 6000को कम्प्लिट हुनेछ र फेब्रुअरीमा इन्टरभ्यू उहाँहरूको भइसकेपछि अनि बल्ल मार्चबाट चाहिँ अझै स्मुथली जाला भन्ने एक्सपेक्ट गर्न सक्छौँ हामीले। तर कहिलेकाहीँ सोचे भन्दा धेरै भिन्न पनि हुनसक्छ। फेब्रुअरीबाटै थप इन्टरभ्यू र भिजा बुलेटिन सहजै जान सक्ने सम्भावना पनि छ। नोभेम्बर लगभग लगभग सकिन लागिसकेको छ, डिसेम्बरको पहिलो हप्तातिर त भिजा बुलेटिन नै पनि आइपुग्छ। ओके, र पछाडि भएका साथीहरू पनि धैर्य गर्नुहोला, तपाईँहरूको अब छिट्टै नै आउँछ। ओके, आत्तिहाल्न चाहिँ पर्दैन, दिएको छ। हामीले पोजिटिभ के लिनुपर्छ भने डिबीको काममा डिबी जो इन्टरभ्यू दिनुभएको छ साथीहरूको त्यति धेरै स्ट्रिक्ट भएको छैन। ओके, हो ढिलो छ प्रोसेस, तर धेरै सहज तरिकाले जो जेन्युनली काम गर्नुभएको छ, जेन्युन डकुमेन्ट छ, जेन्युन प्रेजेन्टेसन गर्नुभएको छ, उहाँहरूको एकदमै सजिलरी भिजा लागेको केसहरू छ। ओके, तर पनि डकुमेन्टमा कतै केही जानेर नजानेर मिस्टेक गरेका केसहरू छन् भने वा फेक बनाउनु भएको छ भने चाहिँ तपाईँहरू त्यतातिर लाग्दै नलाग्नुहोला, जेन्युन मात्रै प्रस्तुति गर्ने प्रयास गर्नुहोला। यहाँहरूको समयको लागि विशेष धन्यवाद। नमस्कार।